चाहिँ मोरङ पथरी शिविर क्याम्पको डाँडा चाहिँ यस्तो पसलहरू छ अहिले। र यहाँ चाहिँ साहुजी हुनुहुन्छ, सन्तोष दाई, यहाँ साथी, यहाँ पसलहरू यसरी छ। यहाँको हाम्रो नाना चाहिँ आज चर्च जानुभएछ। अनि यो डाँडामा चाहिँ अहिले यस्तो सिटी सफारीको पार्किङ एरिया बनाएको छ। यहाँदेखि चाहिँ हामीले कहीँ जानु पर्यो भनेदेखि सिटी सफारी अटोहरू लिन सकिन्छ।
त्यति तल छ अरे नि त नर्मल। अधिकारी र मित्र भाइ त बिहानै गएको अरे त नि। खै अमित अघि भाइटल मारेर जाँदैछ।
यहाँ त लामो छ, दुईवटा पुलको एकैचोटि वार्ता बाटो बनाइदिएको रहेछ।
अल्छी नै लाग्नु भयो क्या।
हो, अनि त काने पोखरी पुग्नु पनि थोरै टाइम लाग्छ।
52 मिनटमा बङ्गलारे पुगेको। घरबाट निक्लेको 52 मिनटमा मात्रै पुगेको किसान त म त हाँस उठेर। भातिस र म 52 मिनटमा।
एक घन्टै भन्दै भयो।
तेल पनि लगाइयो। ल बाई बाई। लाग्यो तेल लगाएर। बाटो चाहिँ खाली बाटो छ र चाहिँ है, छिटो हुन्छ नि।
छिटो हुन्छ नि।
हामी चाहिँ बाटोमा खाजा खानुलाई अब।
घुम्तीको पसलमा। ए ल ल।
है ल, लोन्द्रा खोलामा, बेलबारीको लोन्द्रा खोलामा माछा मार्दै आज साथीहरूसित। निकाल्यौ? ओ, यो हो नि त तरिका चाहिँ। यस्तो झोलुङ्गे पुलमा नि यस्तो बाइकहरू पुरै, दुईवटा बाइक कसरी क्रस गर्ने होला त अब? ओ, एक्सपिरियन्स चाहिँ मान्नुपर्छ। माछा जालमा पारेछ भाइले, हाम्रो ल्याक्स भाइले। झन्डैले छोरी पठाएछ, यस्तो छ। फोटो खिच्नु हुँदैछ माछा मारेको। तिनजना छ अगाडि अगाडि, तर पछाडिकोले चाहिँ माछा टिप्दैछ। हाम्रो भाइले पनि माछा एउटा पारे जस्तो छ। भाइ, त्यही त्यो चुरुङ्गीमा देऊ न, त्यही नै देऊ न। ठुलो माछा निक्लिन्छ है यस्तोमा त। जाल हान्ने तरिका चाहिँ यसरी हो, सँगै मुडेर सँगै हान्ने, माछा एउटै पनि भाग्न पाउँदैन यसरी चाहिँ।
ठुलो माछा निकाल्यो भाइले। पर पर्यो माछा छ है भनेपछि माछा छ है। हाम्रो उहाँ चाहिँ साथी युएसबाट आउनुभएको। माछा पऱ्यो जस्तो छ।
कुनो जाल घुमाउँछ र नि कुद्रा जोत्रोले।
टेरेको लो बुवाली नै हो नि।
कडा त।
लो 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 ओ ओ
आम्मामा।
लो
झुकेर
ल है बुवाली माछा, बुवाली साह्रै दामी हुन्छ नि यो त,
यो भनेको चाहिँ के हो?
खतरा माछा हो नि।
कत्ला सत्ला पनि हुँदैन हो।
दीपकलाई पठाइदिइहाल्ने
झुक्किएर आएको छ एउटा।
लो यो चाहिँ
धेर गर्छ त,
सानो सानो
डेढ एक पावा,
म त बढी छ।
आधी केजी छ होला।
एक पावा अलिक बढी होला।
कति होला आधी
होइन, माछा चिसो हुन्छ कि आधी केजी छ नि हौ।
केजी छ होला।
आधी केजीमा पनि धेरै पो छ होला माछा चिसो।
गर्ने त होला भन्दै
अरू पनि हुनु त हुन्छ, तर कहाँ छ होला नि?
कहाँ छ नि यो?
यो रल पल्लो सबै मारेर मारेर सकेर यिनीहरू
टोक्छ
यो त खमै जान्छ नि दाँत त थोरै।
यस्तो हुन्छ दाँत देख्नुभयो?
ए जुङ्गा पनि रहेछ त होइन, मङ्ग्री माछा जस्तो।
क्याटफिसै जात हो क्या यो।
यो त समुद्रतिर पाउने माछा होला होइन सायद।
त्यस्तै हो यो।
आम्मा, यो त हात गमै पार्छ भने नि त मुखभित्र पस्यो भने त।
अँ लानु त बिताउँछ नि गडमा।
ल
होइन नि, यो त आधी केजीमा धेरै पनि छ यो, किनभने माछा हो कि गह्रौँ हुन्छ यो।
आधी छ होला यो।
पछाडि काँडा हुन्छ।
यहाँ हुँदैन, उयो मुखमा मात्रै हो, त्यो बिचमा छ क्या। अलिक बढी छ होला यो।
हाम्रो नेपालमा चाहिँ कि विदेश जानु पर्यो, कि विदेश गएन भने चाहिँ यस्तो काम गर्नु पर्यो। अब यी के गर्नु त, यस्तै छ हाम्रो देश। माछा फेरि ठुलै छ कि क्या हो? ए अँ ल दामी माछा। फेरि तपाईँले नै पो तान्नु भएछ त यो त।
दाजुकोमा राम्रो लक लागिरहेको।
यसले त बिताउँछ त, यसको चाहिँ पछि झार हुन्छ कि
साह्रै जाल चाहिँ अड्काउँछ तर यसको टाउकोले।
खत्तम गर्छ नि।
यसकोमा उयो हुन्छ होइन, यस्तो ब्याकमा उयो
अँ धार हुन्छ यसको। यसले ढुट्टो पार्छ नि झार बेलेर।
कचिया बाम माछा
छुट्टै हुन्छ यो पनि,
नमर्दो रहेछ त त्यो।
छुट्टै मर्दैन नि
यो।
ल यो चाहिँ हाम्रो अब अन्तिम अन्तिम आइसकेको हो। अब लगभग लगभग 4:20 समय पनि छ होला, समय पनि धेरै गइसकिसक्यो। हाम्रो अन्तिम यो चाहिँ अब यहाँदेखि गएर माछा बनाएर खानुपर्नेछ। अलिक समयले नभ्याउला जस्तो भयो, अब हामी यहीँदेखि फर्किन्छौँ।
लाइसेन्स नभए पनि लाइसेन्स चाहिन्छ। लाइसेन्स होइन, लाइसेन्स बेगर पनि अब
बुवाले
अघि
आउनु बाँकी छ।
ओए गराने चाहिँ यसलाई भन्छ। इन्टु 10 त भएछ भाइ।
जे यतिको चाहिँ
ओए फ्राई मजाले हुने रहेछ।
ओ बाम पनि रहेछ त। के हो यो त?
त्यो बाम हो।
त्यो त झर्दैन, हातैले निकाल्नु। यो कैँचे बाम हो?
हातले
होइन त्यत्रो ठुलो छ।
होइन, यो कैँचे बामले त टोक्छ होइन?
टोक्छ नि
त्यो माथिको धारले
त्यो मुखमै नि हात छिरायो क्या।
फेरि चिप्लो न चिप्लो हुन्छ नि के।
तिम्रो सिगरेट त्यहीँ सकिन्छ कि त्यो निक्लिँदैन जस्तो।
यो चाहिँ यताको चाहिँ ट्राउटै भनेर सम्झिँदा हुने रहेछ।
खोइ मेरो छिर्छ हौ हात।
पुच्छर चाहिँ उता आउँदैछ।
अड्किन्छ।
पुच्छरबाटै तान्दै।
एउटा फोटो लिन्छु ल भाइ, यस्तो देखाउँछु ठ्याक्कै यता।
यस्तो गर्नु र यस्तो गर्नु त।
ग्वाली है ग्वाली। ए जिउँदै पो रहेछ त।
अझै पनि।
अँ ऊ मुख फुकिरहेछ नि।
यहाँ आउँछु ल।
अरे यार ग्वाली भनेको त ढाड चाहिँ हेरौँ
अरू हामी दिपकलाई मिस गरिरहेछौँ।
अँ, दिपकलाई त एकदम मिस गरियो नि।
न आधा किलोको रलबल।
अन्तिम अब खानपिन भयो। अब माछा मारेको माछा फ्राई गर्ने हो, अनि माछा लगेर उतै खाने हो। धेरै टाढो छ जानुको लागि, धेरै टाढो छ जानुको लागि। आजलाई यति नै हो। अब खानपिन खाएर जाने हो। अब फोटो खिच्ने कार्यक्रम भइरहेको छ हाम्रो साइडबाट साथीको। हाम्रो क्यामेराम्यान यता हुनुहुन्छ, फोटो साह्रै राम्रो खिच्नुहुन्छ।
अब अन्तिम हो, फर्किन लागेको।